शिक्षक त गुरु हो सर, उसले गु भनेको नराम्रो कुरा, रु भनेको निराकरण गर्ने कुरा। हरेक नकारात्मक कुरालाई सकारात्मक कुरा बनाउनु नै गुरुको कर्तव्य हुन आउँछ।
आज बाध्य भएर हामी सडकमा छौँ। तपाईँहरूले पनि साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भविष्य, तपाईँको छोराछोरी, तपाईँका आफन्त, इष्टमित्र र शैक्षिक क्षेत्रमा जुन तरिकाको व्यथिति, विकृति, विसङ्गति अगाडि बढेको छ, यसले अवश्य पनि शैक्षिक क्षेत्रलाई, नेपालको शैक्षिक क्षेत्रलाई धाराशायी हुने र
फेरि सडकमा आउनुभएछ तपाईँहरू, किन आइपुग्नु पर्यो फेरि सडकमा?
धन्यवाद। नेपाल सरकारले विगतमा हामीसँग गरेका सहमति र सम्झौता कार्यान्वयन गर्न हामीलाई चाहिँ शिक्षा विधेयक ल्याइदिए भनेको सरकारले हामीसँग गरेको सम्झौता बमोजिमको शिक्षा विधेयक ल्याइदिएन। त्यसो भएको हुनाले हामी फेरि बाध्य भएर यो सडकमा आउनु परेका छौँ। यो मूलत हामी सडकमा आउनको लागि बाध्य पार्नको लागि जिम्मेवार नेपाल सरकार नै हो।
खोइ त अब आज यहाँ चाहिँ अनिवार्य ड्रेसमै आउने भन्नुभएको छ, तपाईँ ड्रेसमा आउनुभयो।
त्यो ड्रेस चाहिँ हामीले नपत्याइ हेर्ने शिक्षक हो कि होइन भन्ने चाहिँ ब्यागबाट नि तपाईँले चिन्नुहुन्छ, यहाँ देखाउन सक्छु। यो म शिक्षक नै हो, तर यहाँ ब्यागमै छु मैले अहिले आउँदा आउँदै लाउनु नभएको भएर हो।
उही मनको बह जताततै कह भन्ने एउटा कथन छ नि, मनको बह हो यो, होइन? हाम्रो पीडा हो, हाम्रो वेदना हो।
तर तपाईँहरू सडकमा आउन चाहिँ मिल्छ, विद्यार्थीलाई नैतिक शिक्षा चाहिँ के दिइराख्नु भएको छ भनेपछि भोलि विद्यार्थीले पनि आफ्नो माग पुरा भएन भने शिक्षकसँग सडकमै आउने हो विद्यार्थी पनि। अरू कुनै माध्यमहरू हुन्थ्यो होला तपाईँहरूको?
तर तपाईँ आउनुहोस् सामुदायिक विद्यालय, म पनि सामुदायिक पढाउने मान्छे र मेरो स्कुल पनि त धादिङमा आएर बुझ्नुहोस्, अमरखु माध्यमिक विद्यालय र कस्तो भएर रहेछ सामुदायिक विद्यालय। आरोप मात्र होइन, सामुदायिक राम्रो भए चाहिँ तपाईँहरूले किन भन्नुहुन्न?
यो शिक्षा ऐन एक सूत्रे माग भनेको हाम्रो सङ्घीय शिक्षा ऐन जारी होस् र नेपालको शैक्षिक गुणस्तर, त्यसपछि आएर जीवनोपयोगी सिप लगायतको चाहिँ लगायत समेटेर चाहिँ सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग हो।
त्यो चिज भएन,
एकदमै भएन। त्यसको लागि घचघचाउनको लागि यो अत्यन्तै सरकारकै कमजोरी हो।
सरकारकै कमजोरी।
तपाईँले हेर्नु भएको छ।
कहिले पनि दोष हुँदैन सर। यसमा शिक्षक, विद्यार्थी, अभिभावक हुन्छ। विद्यार्थी कस्तो पोजिसनमा छ, कसरी जाँच दियो, उसले कति सिकाइ उपलब्धिहरू पास गर्यो, होइन, कति व्यवहार परिवर्तन गरेको कुरो भन्ने कुरा हुनुहुन्छ। शिक्षकलाई दोष लगाएर मात्र आफू उम्किने बाटो हुँदैन। शिक्षक त गुरु हो सर, उसले गु भनेको नराम्रो कुरा, रु भनेको निराकरण गर्ने कुरा। हरेक नकारात्मक कुरालाई सकारात्मक कुरा बनाउनु नै गुरुको कर्तव्य हुन आउँछ।
जस्तो एक वर्ष अगाडि पनि तपाईँहरू सडकमै हुनुहुन्थ्यो, अहिले वार्षिकी मनाउन आए जस्तो देखियो के तपाईँहरू चाहिँ वर्ष वर्षमा सडकमा आउने हो?
अब दुःख र वेदना, पीडा, उही मनको बह जताततै कह भन्ने एउटा कथन छ नि, मनको बह हो यो, होइन? हाम्रो पीडा हो, हाम्रो वेदना हो। आम श्रमिक वर्गको हितको लागि कयौँ देश, अमेरिकामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, बेल्जियममा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, हरेक ठाउँमा शिक्षकको अवस्था के छ र नेपालको अवस्था के छ।
फेरि त्यो देशहरूले त प्रतिफल पनि दिइरहेछ नि, जुन तपाईँहरूले दिनुभएको छैन भन्ने आरोप लाग्छ।
हाम्रो नि प्रतिफल दिएको छ, तर यहाँ फुललाई फुल भनिन्न, फ्लावर भनिन्छ सर। कपडालाई कपडा भनिन्न, क्लोथ भनिन्छ, होइन?
फेरि यस्तो छ हजुर, शिक्षकहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ निजी विद्यालयमा पढाउने, आफूहरूले चाहिँ सामुदायिक विद्यालयमा पढाउने भन्ने आरोप लाग्छ। तपाईँहरूले आफूप्रति नै आफ्नै छोराछोरीलाई पढाउन सक्नु हुँदैन, अरूले तपाईँहरूमाथि विश्वास चाहिँ कसरी गर्ने, किन गर्ने भन्ने प्रश्न उठ्छ नि।
होइन, मेरो राम्रो क्वेसन गर्नुभयो सर, हजुरलाई त्यो धन्यवाद छ। हो, शिक्षकहरूले त्यस्तो आफू सरकारीमा पढाएर यस्तो बोर्डिङमा लगेको भन्ने कुरा त्यस्तो आयो भने त्यो चाहिँ नराम्रो कुरा हो। त्यहाँको स्थानीय
हजुर
सरकारले
हजुर, भन्नु नि।
त्यहाँ कारबाही गर्ने कुरा रहन्छ। मेरो हकमा म सरकारी स्कुलमै पढाएको छु सर, है। सबैले प्रायः जसो सबै शिक्षकहरूले चाहिँ सरकारी स्कुलमै पढाउनु भएको छ,
जस्तै योभन्दा अघिल्लो तपाईँहरूको चाहिँ सडक सङ्घर्षमा चाहिँ शिक्षकहरूलाई चाहिँ राष्ट्रिय गान सोध्ने, कुनै शिक्षकलाई राष्ट्रिय गान पनि नआउने सम्मानका क्रियाकलापहरू देखिए, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको टिप्पणी चाहिँ? शिक्षकहरू आफैमा त सबल रहन्छन् भन्ने चाहिँ चित्रित गर्यो नि तपाईँहरूको सडक सङ्घर्षले।
होइन? सफल छन् सर शिक्षकहरू, होइन? शिक्षक भनेको शिल्पवान, क्षमतावान कलाकार, शिक्षकको फुलफर्म है। त्यही भएर राष्ट्रिय गान आउँदैन अनि तपाईँको यस्तो आउँदैन भन्ने यस्ता क्वेसन नगरौँ सर। तपाईँलाई यो स्थानमा पुर्याउनु पनि शिक्षकको हात छ, होइन? यो देशलाई पनि शिक्षक, हरेक आन्दोलनमा शिक्षकको अहम भूमिका छ। शिक्षक भनेका मजदुर हुन्, यिनको उन्नति नै हाम्रो मुख्य लक्ष्य हो सर।
जस्तो तपाईँहरूको विधान बनाउने, नीति नियम बनाउने ठाउँमा चाहिँ 8 कक्षा पास, 2 कक्षा पास गरेका प्रतिनिधिहरू बस्नु भएको छ, यसमा चाहिँ केही भन्नु छ तपाईँलाई?
तिनीहरूलाई अब तपाईँहरू चाहिँ बिस्तारै बिस्तारै समाजवादको लक्ष्य पनि बुझ्नुहोस् है। यो चाहिँ अलिकति राम्रो मान्छे, गण्यमान्य मान्छे लिएर आएर त्यहाँका भद्र भलादमी ल्याएर यसो गर्नुहोस् है भनेर सद्बुद्धि दिने काम गर्छु सर।
हस्, धन्यवाद।
हस् सर, मिठो अन्तर्वार्ताको लागि धन्यवाद।
फेरि सडकमा आउनुभएछ तपाईँहरू, किन आइपुग्नु पर्यो फेरि सडकमा?
धन्यवाद। नेपाल सरकारले विगतमा हामीसँग गरेका सहमति र सम्झौता कार्यान्वयन गर्न हामीलाई चाहिँ शिक्षा विधेयक ल्याइदिए भनेको सरकारले हामीसँग गरेको सम्झौता बमोजिमको शिक्षा विधेयक ल्याइदिएन। त्यसो भएको हुनाले हामी फेरि बाध्य भएर यो सडकमा आउनु परेका छौँ। यो मूलत हामी सडकमा आउनको लागि बाध्य पार्नको लागि जिम्मेवार नेपाल सरकार नै हो।
तर तपाईँहरू सडकमा आउन चाहिँ मिल्छ, विद्यार्थीलाई नैतिक शिक्षा चाहिँ के दिइराख्नु भएको छ भनेपछि भोलि विद्यार्थीले पनि आफ्नो माग पुरा भएन भने शिक्षकसँग सडकमै आउने हो विद्यार्थी पनि। अरू कुनै माध्यमहरू हुन्थ्यो होला तपाईँहरूको, सडकमै आउनुपर्ने माध्यम चाहिँ अलिक ठिक भएर यो।
होइन, हामीले सबै चरण पुरा गरेका छौँ। सरकारवालाहरूसँग विद्यालयमा विद्यार्थी, अभिभावक र सरकारवालासँग अन्तर्क्रिया गरेका छौँ। त्यसपछि पालिकामा ध्यानाकर्षण पत्र बुझाएका छौँ। पालिकामा गएर हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यसपछि शिक्षा विकास तथा समन्वय एकाइ जिल्लामा पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ, धरना दिएका छौँ। फेरि प्रदेशमा नि बुझाएका छौँ, प्रदेशमा नि धरना दिएका छौँ। त्यसै गरेर फेरि हरेक राजनीतिक दलको चाहिँ केन्द्रीय कार्यालयमा गएर पनि हामी धरना दिएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ। हरेक राजनीतिक दलका प्रमुख सचेतकहरूलाई भेटेका छौँ, शिक्षा विभाग प्रमुखलाई भेटेका छौँ। यति गरेर सबै गर्दाखेरि पनि राज्यले हाम्रो माग सुन्दिएन। नसुनेको हुनाले हामी बाध्य भएर सडकमा आएका हौँ। र फेरि अर्को कुरा, हामी सडकमा आउने कुरा संविधानको धारा 34 को ट्रेड युनियन अधिकार मार्फत पनि पर्छ। नेपालको संविधान अन्तर्गतकै व्यवस्था अनुरूप नै हामी सडकमा आएका हौँ।
फेरि तपाईँ सडकमा आएर पनि त टेरेन नि सरकारले, योभन्दा अगाडि पनि आउनु भएको थियो, अहिले पनि सरकारले तपाईँहरू बस्नुहुन्छ फेरि जानुहुन्छ भन्ने सरकारले चाहिँ त्यो नै मानसिकता बनाउँछ नि त तपाईँहरू सडकमा आउने छोड्ने गर्दाखेरि त।
त्यस्तो छैन। नेपाली शिक्षक आन्दोलन चाहिँ 2036 सालबाट सुरु भएको। हामी 36 सालमा आयौँ, 38 सालमा आयौँ, 42 सालमा पनि हामी सडकमा आयौँ, 47 सालमा हामी सडकमा आयौँ, 55 56 आयौँ, 61 62मा आयौँ, 66मा आयौँ, हामी 72मा आयौँ, 75मा आयौँ, 78मा आयौँ र हाम्रा केही मागहरू किस्ताबन्दीमा पुरा पनि भएका छन्। तर केही प्रमुख मागहरू अलि पुरा हुन सकेका छैनन्। ती मागहरू पुरा गराउनको लागि र सार्वजनिक शिक्षालाई सुधार हुने किसिमको, शिक्षाको गुणस्तर उकास्ने किसिमको, संविधान सम्मत अनिवार्य र निःशुल्क शिक्षा चाहिँ पुरा गर्ने किसिमको, मुलुकमा एकै किसिमको शिक्षा हुने किसिमको शिक्षा ऐन जारी गराउनको लागि हामी सडकमा आएका हौँ।
जस्तो तपाईँहरू सडकमा आइराख्दाखेरि तपाईँमाथि उठ्ने प्रश्न चाहिँ विद्यार्थीको पढाइलाई कतिको असर गरिरहेछ यसले भन्ने तपाईँमाथि प्रश्न उठेको चाहिँ विद्यार्थीको पढाइलाई चाहिँ असर गरिरहेछ कि नै तपाईँको सडक सङ्घर्षले?
हामीले पहिला पनि भनेका छौँ, हाम्रो सडक सङ्घर्षले विद्यार्थीको पढाइमा कहिल्यै पनि डिस्टर्ब भएको छैन, पठन पाठनमा डिस्टर्ब भएको छैन। हामी आन्दोलनमा आउँदाखेरि पढाइमा केही लस भएको कुरा हामी विधामा पनि पढाउँछौँ भनेर गत वर्ष पनि भनिएको थियो। विधाका बेलामा बिहान साँझको बेलामा अतिरिक्त कक्षा दिएर पनि हामीले हाम्रो कोर्स अनि पाठ्यक्रमले तोकेको पाठ्य भारहरू हामीले पुरा गरेका छौँ, क्रेडिट our पुरा गरेका छौँ र विद्यार्थीलाई त्यही किसिमको नतिजा दिएका छौँ। यो तपाईँ मिडियाकर्मी साथीहरूले पनि अध्ययन गरेर बुझेर मात्रै क्वेसन राख्नुको लागि म अनुरोध गर्छु।
अनि त हामीले त तपाईँहरूप्रति खडा हुने प्रश्नहरूलाई चाहिँ प्रतिबिम्बित गरिदिने हो होइन? तपाईँहरूलाई चाहिँ बाहिर उठ्ने सडकहरू चाहिँ विद्यालयमा पढाउने शिक्षकहरू चाहिँ सडकमा आउन सुहाउँछ भनेर उठ्ने प्रश्न हो नि त तपाईँहरूमाथि।
प्रश्न उठ्नु स्वाभाविकै छ, तर प्रश्न के कारणले उठ्यो, यो प्रश्न उठ्नको कारण के हो भनेर त तपाईँहरूले अध्ययन गर्नु जरुरी छ।
तपाईँको यो आन्दोलन निर्णायक हुन्छ कि के यत्तिकै चाहिँ सेलाउने हो? कति दिनसम्मको सडक सङ्घर्ष तपाईँहरूको अब अन्तिम सडक सङ्घर्ष नै हो कि यो अहिलेलाई चाहिँ के छ?
होइन, हामीले अहिले चाहिँ अनिश्चितकालीन विद्यालय बन्द गरेर चाहिँ काठमाडौँ केन्द्रित अभियानै चलाएका हौँ, होइन। त्यसको लागि चाहिँ अब हाम्रो अनुकूलका हाम्रा माग र मुद्दाहरू सम्बोधन नहुन्जेरी, हामीले खोजे अनुरूपको चाहिँ शिक्षा विधेयक पारित हुने कुराको इन्स्योर नहुन्जेरी हामी चाहिँ फर्किँदैनौँ।
फेरि 12को परीक्षा पनि नजिकै समय छ, 12को परीक्षालाई चाहिँ असर गर्दैन तपाईँहरूको सडक सङ्घर्षले?
हामीले बुझेका छौँ, 12को परीक्षा छ, राष्ट्रिय परीक्षा बोर्डका अरू परीक्षाहरू छन्, एससीका कपी परीक्षणको त राज्यले जान्न पऱ्यो नि त। त्यसो हुनाले ती कुराहरूलाई हेम्पर नगर्ने गरी सडकमा आएका शिक्षकहरूका माग र मुद्दाहरू सम्बोधन गर्ने गरी यहाँ आएका तमाम शिक्षक साथीहरूलाई खुसी बनाएर जिल्ला फर्काउनको लागि राज्यले चाहिँ हाम्रो माग र मुद्दाहरूलाई सुनिदिनु पर्यो र बेलैमा चाहिँ सम्बोधन हुने गरी शिक्षा विधेयक चाहिँ संसदबाट पारित गर्ने किसिमको वातावरण राज्यले बनाउनु पर्यो। त्यो त सदनको बिजनेस हो, हाम्रो शिक्षकको सडकको बिजनेस होइन।
जस्तो अहिलेका सडक सङ्घर्षहरू चाहिँ भड्किलो भइरहेको छ, अस्ति हामीले 15 गतेको पनि देख्यौँ, तपाईँहरूको त्यस्तो क्रियाकलाप हुने केही आकलन छ कि नै?
त्यस्तो होइन, हामी शान्तिपूर्ण प्रदर्शनमा विश्वास गर्छौँ। हामी यो कुनै व्यवस्था परिवर्तन गर्न आएका होइनौँ। त्यसो हुनाले हाम्रो गत वर्षको आन्दोलन, यो वर्षको आन्दोलन सिस्टमेटिक छ। हामी कहीँ फोहोर गर्दैनौँ, कहीँ चाहिँ हामीले चाहिँ ढुङ्गामुढा गर्दैनौँ, हाम्रो शान्तिपूर्ण हुन्छ, नारा पनि हाम्रा व्यवस्थित हुन्छन्। हाम्रा भोलन्टियर साथीहरू राउन्डमा खटिरहनु भएको छ। हाम्रो साथीहरूले यहाँ कहीँ फोहोर गर्नुहुन्न, हाम्रा साथीहरूले कहीँ उच्छृङ्खल व्यवहार देखाउनुहुन्न। त्यसो हुनाले चाहिँ त्यतातर्फ तपाईँहरूले शङ्कै गर्नु पर्दैन, कुनै किसिमको घुसपैठ हुँदैन र त हुने कुराहरूलाई हामीले वाच गरेका छौँ। हामीले चाहिँ सबै किसिमको प्रबन्ध गरेका छौँ।
सडकबाट तपाईँहरूलाई विद्यार्थीलाई दिने सन्देश चाहिँ के?
विद्यार्थी भाइ बहिनीलाई हामी दिने सम्झ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गुणस्तरीय शिक्षा पाउनुपर्छ। गुणस्तरीय शिक्षा पाउनको लागि शिक्षाले राज्यमा लगानी बढाउनुपर्छ। लगानी वृद्धि गरेर गुणस्तरीय शिक्षाको इन्स्योर गर्नको लागि पनि हामी शिक्षकहरू सडकमा आएका हौँ र यो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ उहाँहरूको लागि पनि हितमा हो। जबसम्म विद्यालय शिक्षामा राज्यको लगानी बढ्दैन, जबसम्म चाहिँ क्षमतावान व्यक्तिहरू यो पेसामा आउँदैनन्, यो पेसालाई जबसम्म राज्यले चाहिँ आकर्षित गराउन्न, तहिलेसम्म चाहिँ तपाईँको क्षमतावान शिक्षकहरू कक्षामा जाँदैनन् र जबसम्म प्रेरित भएर योग्य शिक्षक कक्षामा जाँदैन तबसम्म चाहिँ शिक्षण सिकाइ प्रभावकारी हुँदैन। शिक्षण सिकाइ प्रभावकारी नहुँदाखेरि नतिजा राम्रो हुँदैन, विद्यार्थीहरूको खोजिएको व्यवहार परिवर्तन आउन सक्दैन र विद्यार्थीहरूको सिकाइ उपलब्धि उच्च हुन सक्दैन। त्यो कुरामा चाहिँ राज्य जिम्मेवार हो। राज्यले चाहिँ शिक्षामा जति लगानी गर्छ, गुणस्तरीय शिक्षाको लागि गर्छु भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता जति गरेको छ त्यो अनुरूपको चाहिँ बजेट विनियोजन हुनु पर्यो नि।
तपाईँहरूको व्यवस्थामाथि प्रश्न त छैन।
व्यवस्थामाथि छैन हाम्रो।
हस्, समय
हस्, धन्यवाद।
आउनुभएको छ, आन्दोलन गर्दै हुनुहुन्छ।
हो, निश्चित रूपमा हामी
सरलाई मैले रोकेँ, लामो समय हो नि त शिक्षकहरू आन्दोलन गरेको होइन, बार बार सहमतिहरू हुन्छ, फेरि सडकमा आउनुपर्छ।
हो
कमजोरी कहाँ भन्नुहोस् त, कसले कमजोरी गर्यो?
तपाईँले भने जस्तै गरिकन नेपाल सरकार र शिक्षक महासङ्घ बिचको 2075 र 78 र 80 सालमा भद्र सहमति भएको छ। यो भनेको नेपाल सरकारको हदैसम्म गैर जिम्मेवारीको कारणले गर्दाखेरि शिक्षा ऐन जारी हुन सकेन। यो शिक्षा ऐन एक सूत्रे माग भनेको हाम्रो सङ्घीय शिक्षा ऐन जारी होस् र नेपालको शैक्षिक गुणस्तर, त्यसपछि आएर जीवनोपयोगी सिप लगायतको चाहिँ लगायत समेटेर चाहिँ सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग हो।
त्यो चिज भएन,
एकदमै भएन। त्यसको लागि घचघचाउनको लागि यो अत्यन्तै सरकारकै कमजोरी हो।
सरकारकै कमजोरी।
तपाईँले हेर्नु भएको छ अहिले हाम्रो दोस्रो चरणको आन्दोलनमा स्थानीय तह र तपाईँको शिक्षा समन्वय र प्रदेश तहसम्म हुँदा प्रतिनिधिमूलक ध्यान आकर्षण पत्र, त्यसपछि आएर सबै राजनीतिक दलका प्रमुखहरूसँग अनि राज्य सरकारका प्रमुखहरूसँग हामीले ध्यान आकर्षण पत्र बुझायौँ। उहाँहरूले व्यवस्था गर्नुभयो। तपाईँहरूलाई राम्रोसँग जानकारी छ कि आजबाट 12 बजीसम्म, 12 बजेबाट हिउँदे अधिवेशन बन्द गरेर नेपाल सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री विदेश भ्रमण जानुभएको छ। अहिले यो अन्यल स्थिति बनेको छ। राज्य हदैसम्म चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ प्राथमिकता नदिएको कारणले गर्दाखेरि देशैभरिका शिक्षक साथीहरू सडकमा बाध्य भएर आन्दोलन हुनु परेको
यो तपाईँहरूको पनि कमजोरी लाग्दैन, नेतृत्वमै कतै कमी हो कि भन्ने लाग्दैन?
होइन।
बार बार सहमति गर्ने, फेरि कार्यान्वयन नहुने।
एकदमै तपाईँले होइन, तपाईँलाई एउटा कुरा हामी आम शिक्षकको मार्फतबाट म तपाईँलाई के भन्न चाहन्छु भने देशैभरिबाट अहिले फाइनल एक्जामिनेसन सकेर साथीहरू आउनु भएको छ। कुनै पनि हिसाबले क्षति नहोस् भनेर हाम्रा लिडरहरूले, शिक्षक महासङ्घको राष्ट्रिय समितिका अध्यक्ष एवं पदाधिकारी र हाम्रा चाहिँ पेसागत सङ्घ सङ्गठनका अध्यक्षज्यूहरूले अत्यन्तै सोच सुझबुझका साथ नेपाल सरकारलाई ध्यान आकर्षण गरायो। त्यसको उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अत्यन्तै फितलो तरिकाले हिसाबले हेरेको कारणले गर्दाखेरि आज बाध्य भएर हामी सडकमा छौँ। तपाईँहरूले पनि साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भविष्य, तपाईँको छोराछोरी, तपाईँको आफन्त, इष्टमित्र र शैक्षिक क्षेत्रमा जुन तरिकाको व्यथिति, विकृति, विसङ्गति अगाडि बढेको छ, यसले अवश्य पनि शैक्षिक क्षेत्रलाई, नेपालको शैक्षिक क्षेत्रलाई धाराशायी हुने र अहिले हाम्रो नौजवान युवाहरू हरेक दिन हामी रेकर्ड हेर्छौँ, वैदेशिक रूपमा जान बाध्य भएको छ।
ठिक छ सरको अब यो आन्दोलन चाहिँ के फरक रहन्छ भन्नुहोस् त पहिलाको भन्दा? अब अहिले पनि यो कागजी सहमति गरेर फर्किने हो तपाईँहरू?
होइन, हाम्रो एकदमै तपाईँले बुझ्नु भएको छ के जितिन्छ के बितिन्छ भन्ने छ। अहिले हामी क्यासमा गर्छौँ, उधारोमा गर्दैनौँ। जहिलेसम्म सङ्घीय शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जान्छ। यति कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। यही अनुसारको सम्प्रेषण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
तर अलिकति विषयभन्दा बाहिर होला, कतिपयले अहिले व्यवस्था ठिक भएन पनि भनिरहेछन्, यसकारण तपाईँहरू समस्यामा परेको हो कि
होइन, यसमा त कुरा के छ भन्दा चाहिँ सबैभन्दा कुरा चाहिँ अग्रगामी निकासा हुनुपर्छ। त्यो अग्रगामी निकासी भनेको चाहिँ वैज्ञानिक समाजवाद हो अहिलेको परिस्थितिमा।
तपाईँ यो गणतन्त्रमा विश्वास गर्नुहुन्छ?
होइन, एकदमै हामी नेपालको संविधान 2072 को जुन घोषणा भयो त्यही अनुरूप हामी राष्ट्र सेवक भएको कारणले गर्दाखेरि नेपालको संविधानले अक्षर अक्षर कार्यान्वयन गर्ने कुरा हाम्रो दायित्व हो। अब योभन्दा बाहिर गएर मैले जवाफ दिन आवश्यक मैले ठानेको छैन। कुरा चाहिँ यो हो।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
खोइ त अब आज यहाँ चाहिँ अनिवार्य ड्रेसमै आउने भन्नुभएको छ, तपाईँ ड्रेसमा आउनुभएको छ।
त्यो ड्रेस चाहिँ हामीले नपत्याइ हेर्ने शिक्षक हो कि होइन भन्ने चाहिँ ब्यागबाट नि तपाईँले चिन्नुहुन्छ, यहाँ देखाउन सक्छु।
हजुर,
यो म शिक्षक नै हो, तर यहाँ ब्यागमै छु मैले अहिले आउँदा आउँदै लाउनु नभएको भएर हो।
कुन ठाउँदेखि आउनुभयो तपाईँ?
म धादिङ थाक्रे
धादिङ यहाँ नजिकैबाट आउँदाखेरि पनि तपाईँले चाहिँ भ्याउनु भएन।
होइन, त्यो हामी बाइकमा आएको थियौँ, त्यो भएर यो विन सिटर लाग्यो।
जस्तो तपाईँहरूको माग चाहिँ ठ्याक्कै बुँदागत रूपमा बताइदिनुहोस् न।
अहिलेको हाम्रो आन्दोलनको माग भनेको एउटा मात्र माग छ र यो सङ्घीय शिक्षा ऐन चाहिँ तुरुन्त जारी होस् भन्ने हाम्रो माग हो अहिलेको।
तपाईँहरूको माग छ, मागमा चाहिँ तपाईँहरू एकबद्धता गरिराख्नु भएको छ, दायित्वमा चाहिँ जिम्मेवार हुनुहुन्छ तपाईँहरूले?
दायित्व हाम्रो आफ्नो कर्तव्य हामीले भुल्दैनौँ।
हजुर।
हामीले पढाउनु पर्ने कुरा, हामीले विद्यार्थीलाई ज्ञान दिनुपर्ने कुरा हामीले कहिले पनि भुल्दैनौँ।
तपाईँहरूप्रति आरोप लाग्ने गरेको छ नि, तपाईँहरूले चाहिँ शिक्षाको गुणस्तरलाई चाहिँ झनै न्यून स्तरमा पार्नुभयो, सडकमा आएर झन् गुणस्तर चाहिँ खस्किने अवस्था छ भनेर तपाईँहरूलाई आरोप लाग्ने गरेको छ नि।
आरोप त जे पनि लाउनु पाइन्छ मान्छेले, राम्रो गर्ने मान्छेलाई नै आरोप लगाउँछन्। तर तपाईँ आउनुहोस् सामुदायिक विद्यालय, म पनि सामुदायिकमा पढाउने मान्छे र मेरो स्कुल पनि त धादिङमा आएर बुझ्नुहोस्, अमरखु माध्यमिक विद्यालय र कस्तो भएर रहेछ सामुदायिक विद्यालय। आरोप मात्र होइन, सामुदायिक राम्रो भएको चाहिँ तपाईँहरूले किन भन्नुहुन्न, त्यो पनि त देख्नु पऱ्यो नि।
जस्तो हजुर, तपाईँले आफ्ना विद्यार्थी आफ्ना बालबालिका चाहिँ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ कि निजी विद्यालयमा?
मेरो सामुदायिकमा
सामुदायिक विद्यालयमै पढाउनुहुन्छ।
मेरो छोरी अहिले ब्याचलर पढ्दैछिन्, छोरो 9मा छ, जनजाति माध्यमिक विद्यालय धादिङको थाक्रे 6 माधवेशीमा।
जस्तो तपाईँले सडकबाट तपाईँको मागहरू सम्बोधन भएन भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब सडकबाट पटक पटक सम्झौता सरकारले गरिरहेको छ होइन।
के छ योजना, भावी योजना?
र यो विशेष के हो भने अहिलेसम्म सरकारले देशमा चाहिँ राज्य सत्ता नै परिवर्तन भइसक्यो होइन, संविधान परिवर्तन भइसक्यो, तर 28 सालमा बनेको ऐन छ नि जुन, त्यो चाहिँ परिवर्तन गर्न किन सक्दैन? किनभने यो उनीहरूको आफ्नो स्वामित्वमा राखिराख्नु पाए भोलि म यो जनतालाई पनि अथवा यो शिक्षकलाई पनि म नेता नै बनाउनु खोज्छु अथवा कार्यकर्ता बनाउँछु भन्ने सोचले लाग्नु भयो होला। तर हामी त्यस्तो कार्यकर्तामा हामी बस्दैनौँ। हाम्रो आफ्नो मागको लागि हामी जहिले पनि डटिरहन्छौँ।
फेरि तपाईँहरूले उत्पादन गरेका विद्यार्थीहरूलाई राष्ट्रमै राख्न नसक्नु चाहिँ तपाईँहरूको कमजोरी मान्नुहुन्छ कि नै तपाईँहरूले?
त्यो राष्ट्रमा शिक्षकले कुनै पनि विद्यार्थीलाई जागिर दिने काम शिक्षकको होइन, होइन। तपाईँ पनि अहिले यहाँ एउटा माइक ठडाएर आइरहनु भएको छ, तपाईँ त सरकारी एउटा कर्मचारी बन्न सक्नुहुन्थ्यो होला, तर तपाईँ प्राइभेट सेक्टरबाट आइरहनु भएको छ नि, यो कमजोरी कसको होला त? तपाईँले अनुमान गर्नु, पक्कै पनि सरकारको। सरकारले जुन गुणस्तर शिक्षा दिइसकेपछि ती मान्छेलाई दक्ष बनाइसकेपछि के गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने।
गुणस्तर शिक्षा दिनुपर्ने सरकारले कि शिक्षकले सर?
गुणस्तरीय शिक्षा सरकारबाट जुन शिक्षकलाई राम्रो व्यवस्थापन गर्यो भने गुणस्तरीय शिक्षा हुन्छ। विद्यालय अनि प्रशासन, शिक्षक, दक्ष शिक्षक, त्यहाँ रहेका चाहिँ भौतिक सुख सुविधा सम्पूर्ण कुरा भयो भने गुणस्तरीय शिक्षा पक्कै हुन्छ।
तपाईँहरूले चाहिँ आफ्नो सेवा सुविधाको लागि मात्रै सडकमा आउनु भएको छ भन्ने आरोप लाग्छ नि, शिक्षाको गुणस्तर सुधारको लागि होइन भन्ने छ।
मैले आरोप लाउन जहिले पनि पाउँछु, मैले भने मेरो स्कुलमा आउनुहोस् न तपाईँ, गुणस्तर खस्क्यारे चाहिँ माथि गएको रहेछ। तपाईँले कुनै एउटा धेरै स्कुलहरू चाहिँ एउटा स्कुल चाहिँ जिरो आयो भन्नेमा चाहिँ त्यसलाई मात्र तपाईँहरू सम्प्रेषण गर्नुहुन्छ क्या। राम्रो भएकोलाई तपाईँले कतिचोटि सम्प्रेषण गर्नुभएको छ न्युजबाट, ती पनि त हेर्नु पऱ्यो नि।
जस्तो अहिले एसईको परीक्षामै तपाईँको विद्यालयबाट कति उत्तीर्ण हुने अनुमान गर्नुभएको छ तपाईँले?
मेरो अनुमान 100%।
100%।
37जना हुनुहुन्छ।
आगामी वर्षहरूमा योभन्दा अघिल्लो वर्षमा चाहिँ कति प्रतिशत भएको थियो?
योभन्दा अहिलो वर्षमा 72% भएको थियो र अनि त्यसपछि 12मा 100% भएको थियो, 8मा 100% थियो।
भनेपछि 72%लाई अहिले 100% गराउन सक्नुहुन्छ तपाईँहरूले।
100% लाने प्रयास हाम्रो छ। अब समयले भन्दा पनि विद्यार्थीको लेखाइमा पनि फरक पर्छ। कतिपय कुराहरू चाहिँ प्रश्नपत्र निर्माण गर्ने क्रममा नि त जटिल प्रश्नहरू पनि त परे हुन सक्छन्, त्यसले पनि अलिकति समस्या व्यवधान आउन सक्छ, नत्र भने 100% लाने योजना छ।
अब तपाईँ त सडकमा हुनुहुन्छ, विद्यार्थीहरू घरमा छन्, विद्यार्थीलाई सडकबाटै सन्देश चाहिँ के दिनुहुन्छ?
मैले भनिरहेको छु कि विद्यार्थीहरूलाई सडकबाट अहिले हाम्रो यो परीक्षा सकिएर अब दोस्रो शैक्षिक सत्र सुरु हुने अवस्थासम्म हाम्रो आन्दोलन चलिरहन्छ। यदि त्यो अवस्थासम्म माग सम्बोधन भएन भने बच्चाहरूलाई, विद्यार्थीका अभिभावकहरूलाई हामीलाई यस्तो समस्या परेर हामी सरकार समस्या गयौँ र तपाईँका छुटेका पढाइहरू हामी बिदाका दिनमा पनि अगाडि बढाउनेछौँ।
तपाईँको यो सडक सङ्घर्षले 12को परीक्षालाई चाहिँ असर पार्छ कि नै?
अब यति गयो भने त 12को परीक्षालाई असर गरिहाल्छ सर, वैशाखमा गरी।
भनेपछि तपाईँले सरकारलाई चाहिँ 12को परीक्षा देखाएर गलाउने रणनीति अपनाउनु भयो हो?
हामी परीक्षामा गलाउँदैनौँ, गलाउने हो भने एसी अगाडि नै हामी गलाउँथ्यौँ। किन भन्दा त्यसरी गलाउन हामी चाहँदैनौँ, किनभने समझदारीमा कुनै पनि
अहिले पनि अहिले रिजल्टहरू ननिकालेर सरकार गलाउने तपाईँहरू रणनीति बनाउँदै हुनुहुन्छ भन्ने आरोप लाग्छ नि।
आरोप त लगाइन्छ भने उहाँहरूले के भन्नुहुन्छ, दोहोरो पछि दोहोरो बात हुन्छ। तर हामी चाहिँ के भन्छ, एक आपसमा समझदारीमा काम गर्ने पक्षमा छौँ र सम्पूर्ण शिक्षकहरूको राय के छ भने त्यो दिएका हाम्रा अगाडि दिएका योभन्दा अगाडि आन्दोलनमा गरिएका सम्झौताहरू चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने चाहन्छौँ। र सम्पूर्ण शिक्षकहरू राहत र 18 थरीका शिक्षकका सम्पूर्ण पालिका अनुदान होस्, सम्पूर्ण शिक्षकलाई एकरूपताका दृष्टिले समान तलबका रूपमा जानुपर्छ।
हस्,
र निजामतीमा चाहिँ 8 ग्रेड 10 ग्रेड भन्ने चाहिँ शिक्षकमा कम छ होइन, त्यो चाहिँ समान होस् भन्ने हाम्रो चाहना छ।
ल धन्यवाद।
धन्यवाद।